मेरो भनाइमा के छ भने त फुटबल छोड के, त तेरो उमेर ढल्किँदै गइसक्यो, त बुढो हुँदै गइसक्यो, तैँले फुटबल छोड्छस् कि फुटबलले तँलाई छोड्छ त्यो कन्फर्म छैन। बरुमा आफ्नो गर्लफ्रेन्ड त्यो छ नि जर्जिना भन्ने, त्यो मलाई दे कि त बिहे गर के त्योसँग होइन।
मेरो टिममा भन्नुपर्दा दुईजना भोला खाने मान्छे रहेछन्, तिनजना केटी पटाउने मान्छे रहेछन् र दुईजना चाहिँ हामी मिहिनेत गर्ने खालका रहेछौँ।
तेरो टिममा जम्मा दुईजना खेल्नेछन्, तिनजना भोला खाइहाल्छन्।
यो जर्सीमा चाहिँ यतापट्टि तिनवटा स्टार रहेछन् होइन?
नछो।
नछोने, म बिन्ती गर्छु, म बिन्ती गर्छु।
आशीर्वाद छ एक गोल हानिस्।
खोइ बास्ना पनि मन छुने बास्ना आउँछ भने।
नरो नरो के नरो यार, बरु म तँलाई एउटा ब्यालेन्डर त एउटा अनि मेरो टफीसँग सेल्फी खिच्न दिन्छु यार, त किन हुन्छ यार। मैले त यार फिफा वर्ल्ड कपमा 3टा गोल हानेर ह्याट्रिक हानिसकेँ, तर त्यो रोनाल्डो भन्ने बज्या चाहिँ कहाँ लुकेर रोएर बसिरहेछ भन्ने हो कि, यसो हेरेर आउनु पर्यो। होइन बिडु, त यहाँ किन रोएर बसिरहेछस् भन्ने हो।
तैँले पो तिन तिनवटा गोल हानिस् यार, मलाई चाहिँ कसले नि सपोर्ट गर्दैन, के गर्नु? तँलाई चाहिँ सबैले सपोर्ट गरिरहन्, के गर्नु होइन? मलाई चाहिँ लास्ट तनाव भइरहेको छ कि आज।
किन टेन्सन लिन्छस् यार ब्रो यार, त यार अलि चिलमा आउन, चिलमा पुरै चिलमा बस्ने हो कि हामीहरूले। मैले 3टा गोल हानेर के भयो त, तँ पनि मेरै टिममा सामेल हो न यार, तँलाई पनि म मेरो टिममा सामेल गराइदिन्छु क्या। यहाँ हेर मेसीको तिन तिनवटा स्टार छ, तँलाई त्यो जर्सी लगायो भने कति सुहाउला यार। त यति स्पर्श गर्न यार, अलि टेन्सनमा नले कि चिल लिएन चिल।
बिचमा आएर तेरो टिमको जर्सी लगाउने भन्छस् यार, अनि मेरो नाकको डाँडी काटिँदैन? र मैले एउटा स्टार थप्ने भनेको थिएँ, तर त्यस्तो पनि थपिएन। बिचमा आएर त्यस्तो गरे त मेरो देशको नाक काटिँदैन, मेरो नाक काटिँदैन? बरु राम्रो राम्रो टपिक सिकाने यार, मेरो मन मेरो हृदय सफा हुनु पऱ्यो के। कस्तो गरुङ्गो भइरह, मलाई हृदयदेखि कस्तो न कस्तो रोइ आइरहेको छ कि। मलाई टिप्स केही आइडिया दिएन यार, म कसरी त्यो तिमीहरू जस्तो टिमहरू जस्तो म मेरो टिमलाई कसरी फर्स्ट बनाउन सक्छु भनेर मलाई आइडिया दिएन यार। मलाई त्यस्तो बिचमा सामेल हुने गरी चाहिँ म जाँदिनँ, मेरो नाक काटिन्छ क्या, त्यस्तो गर्दा त मेरो बेइज्जत हुन्छ नि यार।
मुला त मा नेपालमा गएर मोमो बेच्जा, अनि मा तैँले वर्ल्ड कप जित्ला जस्तो त मलाई लाग्दै लाग्दैन। तेरो अनुहार हेरेर मलाई वर्ल्ड कप जित्ला जस्तो त लाग्दै लाग्दैन। बरु घरमा अलिक ट्रेनिङ गर के, ट्रेनिङ। तँभन्दा खतरा त अहिले पहिला सबभन्दा खतरा तँ थिइस् कि, अहिले तँभन्दा खतरा पनि एम्बाप्पे हुन लागिसक्यो यार, हुन लागिसक्यो त के भन्नु भइसक्यो यार। अलि बुझ्न आफ्नो पोर्चुगलको नाम राख्ने गरी पोर्चुगललाई पनि आएर अर्जेन्टिनामा गडाइदिउँ न। अनि म पोर्चुगलको पुरै जर्सी लगाएर म आफ्नो सान बनामा तिन तिनवटा स्टार देखाउँदै हिँड। तर म के भन्न चाहन्छु भने तँलाई, तैँले जति मेहनत गरे पनि तँ वर्ल्ड कप जित्न सक्दैनस्। बरु वर्ल्ड कप जित्ने भए चाहिँ त मेरो टिममा सामेल हो, अनि म तँलाई वर्ल्ड कप जिताउन चाहिँ चाहन्छु। तँ वर्ल्ड कप नजित्लास् भन्ने चाहिँ होइन, होइन वर्ल्ड कप जित्न मैले पनि चाहन्छु र तैँले पनि चाहन्छस्। मैले पनि तिन तिनवटा ह्याट्रिक चाहिँ हानिसकेँ, तँ पनि गोल त हान्छस्, राम्रो खेल्छस्, मलाई पनि थाहा छ। तर तँलाई म यति सुझाव सल्लाह दिन्छु कि तँ मेरो टिममा सामेल हो, तिन तिनवटा स्टार भएको जर्सी लगा र मा शान देखाउँदै हिँड्न। त्यति हो मेरो टिप्स र आइडियाहरू।
बिचमा आएर मलाई त्यस्तो टपिक्स नदैन यार, होइन कि म अर्जेन्टिनामै जन्मिनु पर्ने क्या, तर म एउटा घरको यतापट्टि र म यतापट्टि जन्मिनु पर्ने क्या, म अर्जेन्टिनामै जन्मिनु पर्ने क्या। के भएको हो कि मेरो टिमहरूले मसँग रिस गरिरहेको छन् के, अलि जोस हान्नुपर्छ नि यो मेसीलाई हराउने गरी। के गर्नु, म रोनाल्डो लागेर मात्रै भएन, अनि तेरो मेसीको टिममा होइन, तेरो टिममा होइन धेरै धेरैजना लागिरहेका छन्, अनि तेरो टिम पनि खतरा खतरा छन् है। मैले पनि यहाँभन्दा पहिलो वर्ल्ड कपमा धेरै मैले प्रयास गरेर मैले जितेको र यो तिन तिनवटा गोल हानिसकिस् र मैले एउटा पनि हानेको छैन। अब मलाई चिन्ता बढ्यो क्या यता, त्यस्तो टपिक्स नदे के, म बिचमा गएर नेपालमा मोमो बनाउनु त भएन नि, मोमो बनाउनु भएन नि त होइन।
कि
त मैले तँलाई मोमो बना भनेको होइन कि तैँले टिप्स टेक्निकहरू दे भनेर मैले त्यस्तो हल्का रिसाएर भनेको होइन। तँलाई मैले मोमो बेच चाहिँ भनेको होइन कि तेरो पनि नेपालमा कोही इज्जत छैन। त नेपालमा गइस् भने नेपालका मानिसहरू उहीको लाग्छन् तेरो पछाडि अगाडि पछाडि होइन। अब म पनि त्यस्तै छु यार, म पनि एकचोटि इन्डिया घुमेरै आएको हो। इन्डियामा मेरा फ्यानहरू कति थिए तँलाई पनि थाहै छ होइन। तेरो यत्र यत्र होटलहरू छ, नेपालमा गएर मोमो बेच चाहिँ मैले तँलाई भनेको होइन होइन। त के गर भनेपछि तँलाई मैले यति सुझाव सल्लाह दिन्छु कि तँ मेरो टिममा सामेल होइजा कि आफ्नो यो वर्ल्ड कप सोल्ड कप छोडिदे अनि आफ्नै क्लबहरूमा खेल के त। त्यति सुझाव सल्लाह दिँदैछु। तर तँ वर्ल्ड कप खेल्ने नै भए पनि जति प्रयास गर भाइ, मेसी गडसँग जित्न सक्दैनस्। मेरो भनाइमा के छ भने तँ फुटबल छोड के, त तेरो उमेर ढल्किँदै गइसक्यो, त बुढो हुँदै गइसकिस्। तैँले फुटबल छोड्छस् कि फुटबलले तँलाई छोड्छ त्यो कन्फर्म छैन। बरुमा आफ्नो गर्लफ्रेन्ड त्यो छ नि जर्जिना भन्ने, त्यो मलाई दे कि त बिहे गर के त्योसँग होइन। अनि त्यसपछि बिहे गरेर बाल बच्चा यसो त्यसो पाल, अनि त्यसपछि चिल गर्न त जिन्दगी यार। अनि तेरो फुटबल अहिलेसम्ममा तैँले एउटा वर्ल्ड कपको ट्रफी त के यार, एउटा मिठाईको ट्रफी पनि उठाएको छैनस् यार। यस्तो पाराले कहाँ चल्छ त यार, यस्तो पाराले चल्दैन नि त। त्यसैले त यस्तो यो फुटबल सुटबल छोडेर अलि चिल गर्न सिक के। चिलमा मान्छे कसरी जित्छ थाहा छ। म पनि यो वर्ल्ड कप खेलेपछि यसै पनि रिटायर भइहाल्छु होइन। त्यसैले तँलाई पनि रिटायर हो भन्ने म सुझाव सल्लाहहरू दिँदैछु होइन। अब तँ पछि त तेरो टिममा खेल्ने त्यस्तो प्लेयरहरू पनि कोही छैन, अनि त्यो तेरो पोर्चुगल भन्ने देश नै गायब भइहाल्छ त्यसपछि फुटबल टिमबाट। मेरो भनाइमा के हो भने तँ फुटबल छोडेर आफ्नो चिलमा लाग, तेरा त्यति त्यति धेरै होटलहरू छन्, त्यति त्यति धेरै लग्जरी गाडीहरू छन् होइन। अब तैँले अरू त केही गर्न सक्दैनस्। मेरो सुझाव सल्लाह टिप टेक्निक आइडिया सब यति हो कि तँ कि मेरो टिममा सामेल होइज कि तँ गएर फुटबल छोड्दे। नरो नरो के नरो यार, बरु म तँलाई एउटा ब्यालेन्डर त एउटा अनि मेरो ट्रफीसँग सेल्फी खिच्न दिन्छु यार, त किन हुन्छ यार तेरो। बरु म तेरो जर्सीमा एउटा स्टार यसै छपाएर ल्याइदिन्छु मा छापाखानाबाट एउटा ट्रफी। मलाई तँलाई बरु म ओरिजिनल नदिन सकेँ भने डुप्लिकेट ट्रफी चाहिँ दिन सक्छु होइन। बरु तँलाई ब्यालेन्डर चाहिँ त्यो ब्यालेन्डर हो कि ब्यालेन्डर चाहिँ म बरु तँलाई गिफ्ट दिएँ ल, तँलाई 2 करोड they gift.
हुन त तैँले भनेको कुरा चाहिँ ठिकै हो होइन। अब मैले पनि नराम्रो खेलेको त होइन, मैले पनि राम्रो खेलेकै हुन्छु, कम्पिटिसन मैले गरेकै हुन्छु, तर मैले तँ बराबर खेल्न नसके तापनि गत साल अनि अर्को साल होइन, यहाँभन्दा अगाडिको सालमा होइन, मैले पनि राम्रो राम्रो खेलिरहेको थिएँ। तर योपालि मलाई तस्सा आयो के, मेरो टिममा भन्नुपर्दा दुईजना भोला खाने मान्छे रहेछन्, तिनजना केटी पटाउने मान्छे रहेछन् र दुईजना चाहिँ हामी मिहिनेत गर्ने खालका रहेछौँ। अनि दुईजना चाहिँ हामी कस्तो पऱ्यौँ भने त्यो पनि म जस्तै सोझो र मैले सोच लिएको जस्तो केटो रहेछ होइन। त्यसले र मैले खेलेर मात्रै भएन त मेसीहरू म सक्ने पनि खालको थिइनँ है। किन भन्दा तैँले पनि प्र्याक्टिस गरेकै हो, नगरेर त यस्तो यो वर्ल्ड कप जित्ने त खालको मान्छे होइनस्। फेरि म जित्छु तँ जित्छस् पनि भन्दिनँ क्या, मैले पनि सोच बदलेँ भनेर मैले पनि राम्रो राम्रो सोच गर्दै गएँ भने चाहिँ मेरो पनि सम्भव छ।
हेर म के भन्छु भने त यो वर्ल्ड कप जित्छु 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 भनेर सोच नराख के। तँ त्यो सोच्दै गर्दाखेरि तँ टेन्सन बढिरहेको छ क्या।
तैँले यस्तो
टेन्सन भएर हेर त यति झुरो भइसकिस्। तँ धेरै टेन्सन नले क्या, बरु चिल गर, बालबच्चा पाल होइन, घरमा जा।
तैँले
अनि त ठुलो ठुलो सोच राखेर के गर्छ। मेरो टिममा हेर्न यी मार्टिनेज कस्तो गोलकिपर छ त्यो बुझेकै होला। त्यो रोमेरो हेर्न कति दामी खेल्छ त्यो पनि बुझेकै होला तैँले। त्यो नेभेस हेर, त्यो तेरै पिठ पछाडि त्यो छुरा खोपिरहेछ होइन। अर्को ब्रुनो हेर, तैँ त्योसँग रेसिपी गर्छस्। 3जना भोला खाने छन्, 2जना केटी पट्याउने छन्। त्यस्तो भयो भने टिम कसरी बन्छ क्या तेरो टिम कसरी बन्छ?
मजाले
मेरोमा हेर्न यहाँ
त्यसो भन्नुपर्दा नि होइन, त्यो मान्छे छ नि दुइटा, के अरे नाम भन् त मैले बिर्सिहालेँ।
तैँले आफ्नै टिममेटको नाम बिर्सिस् भने तैँले पछि पछि गएर आफ्नै देशको पनि नाम बिर्सिन्छस् होला।
किनभने मेरो अलि दिमाग कमजोर छ कि, फेरि कमजोर भनेर धेरै कमजोर छ भनेर फेरि मेरो धुवा भैलो गराउने काम चाहिँ नगर होइन। किनभने
ए यता आइज त, यो रोनाल्डोको दिमाग अलि कमजोर छ है, गएर त्यो सोसल मिडियामा हालिदियो त।
ल ल उता जा उता जा, म भन्छु कि लास्ट होइन, तेरो कुरा पनि सही हो होइन, नराम्रो म भन्दिनँ, तर तैँले यस्तो विश्वकपमा तिन तिनवटा गोल हान्न कसरी सक्सेसफुल भइस् के, मलाई त्यो बता।
सक्सेसफुल भन्ने त मान्छेको practice men are always perfect भन्ने त्यो त जानेछस् छैन कि त्यो पनि बिर्सिसकिस् होला तैँले त्यो, किनकि तेरो दिमाग कमजोर छ होइन।
मजाले मजाले मजाले। आ बिर्सेको छैन, बिर्सेको छैन।
त्यो मैले त्यो जित्न खोजे चाहिँ पहिल्यैदेखि हो। मेरो योभन्दा पहिलाको सपना पनि वर्ल्ड कप जित्ने थियो, अहिलेको सपना नि वर्ल्ड कप जित्ने छ, तर म जित्छु जित्छु होइन। अब त्यो सक्सेसफुल कसरी भयो भन्ने कुराहरूमा चाहिँ म बुढो त भइसकेँ, तँलाई पनि थाहा छ, बुढो भए पनि अलि हेल्दी नै छु होइन। अब म वर्ल्ड कप आउनुभन्दा एक वर्ष अगाडि नै म प्र्याक्टिसमा लागिरहेको हुन्छु।
मजाले
अनि त्यसपछि अनि म प्र्याक्टिसमा लाग्दै गर्दा यी मार्टिनेज पनि आउँछ, कस्तो गोलकिपर छ त्यो तँलाई पनि थाहा छ।
मजाले मजाले मजाले
त्यसलाई यसरी हान्छु कि त्यो गोल त्यो छ नि त्यो गोलको जाली त्यो फुत्केर पछाडि गयो कि त्यो।
मजाले मजाले
अनि त्यस्तो भएपछि सक्सेसफुल नहुने केही कुरा हुन्छ?
हुँदैन। लास्टमा आएर तेरो कुरा मलाई एकदम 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 राम्रो लाग्यो।
एकदम
तर यो जर्सी छ नि मेसीको, तै मेसीको मलाई जर्सी लाउने मन लाग्यो होइन, तर यो जर्सीमा चाहिँ यतापट्टि तिनवटा स्टार रहेछन् होइन।
नछो
नछोने म बिन्ती गर्छु, म बिन्ती गर्छु,
आशीर्वाद छ, एक गोल हानिस्।
म हजुरको भन्दा नि म रेस्पेक्ट गर्दिनँ, म अलि तँभन्दा अलि जुनियर इनियर, त्यहाँभन्दा कति हुन्छ कति हुन्छ, त्यहाँभन्दा म जेठे यमला। तर मलाई लास्ट पटक होइन यो तँलाई तेरो जर्सी लाउने मन लाग्यो। खोइ बास्ना पनि मन छुने बास्ना आउँछ भने ल मलाई एकछिन तेरो जर्सी लगाउनु है।
ल मैले लगाउनु दिएँ, तँलाई मेरो आशीर्वाद छ, तँले गोल हानिस्। एक चुम्बन हानेर
खोइ हाम्रो हुँदा यस्तो थिएन। खासै भन्नुपर्दा नि मेसी, यो मेसीको नाममा रोनाल्डो राख्दा नि कस्तो मजा आउँथ्यो नि। मेसी यो
हाम्रो हाम्रो
स्वर्गमा पुगे जस्तो मलाई महसुस भयो। एकछिनमा एउटा राउन्ड हानेर आउँछु है।